पश्चिम बंगाल सरकारले घर, दोकान अनि कारखानाहरूतिर डिजिटल मिटरको बदली स्मार्ट मिटर लगाउने गरेको फैसलाको विरोधमा आज दार्जीलिङ अनि खर्साङ्को बिद्युत ग्राहकहरुलाई लिएर बिद्युत ग्राहक कन्भेन्शन सम्पन्न गरियो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा भएको बिद्युत ग्राहक कन्भेन्सनमा अल बंगाल इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनका सुब्रत विश्वास लगायत अन्यको उपस्थिति रहेको थियो। स्मार्ट मिटर लगाएपछि कम्प्युटरबाट नै बिल तयार हुने, ग्राहकलाई धेरै मर्का पर्ने एवं धेरैजना बेरोजगार हुने भएकोले यस स्मार्ट मिटर लगाउने सरकारको फैसलाको विरोधमा कन्भेन्सन गरिएको उपस्थित प्रतिनिधिहरूले जानकारी गराए।
प्रिपेड मिटर छ, हेर्नुहोस्, यो एकदमै एउटा हामीलाई लाग्छ यो कमर्सियल वाइजमा है, होटलहरू भयो, यो जति पनि एउटा बिजनेस सेक्टरहरूमा ठुल्ठुलोमा उनीहरूलाई असर नपर्ला, तर जति पनि हामी एउटा ग्रामीण क्षेत्रतिर बसिरहेका छौँ आज है, कमान बस्ती भयो, खासमल एरिया भयो, उनीहरूलाई साँच्चै यो प्रिपेड मिटर लाग्यो भनेदेखिलाई धेरै असर पर्न जान्छ जस्तो हामी एउटा अनभिज्ञै रहे तापनि हामीलाई पनि त्यो लाग्छ। किनभने जुन चाहिँ इलेक्ट्रिसिटी एउटा अहिले एउटा संस्था नै भनौँ, यो एउटा कर्पोरेट जगतले लिइसकेको छ, उहाँहरूले त मलाई लाग्छ मुनाफा नै कमाउनु खोज्छन् जस्तो लाग्छ। र यस विषयमा अहिले म बेसी बोल्न चाहन्न, यहाँहरू एक्सपर्टहरू आइसक्नु नै भएको छ।
नाम क्या है?
मेरा नाम सुब्रतो विश्वास, हम आए हैं कलकत्ता से।
आप कहाँ से हैं?
मैं All Bengal Electricity Consumers Association ABECA इसका जनरल सेक्रेटरी हूँ। ऑल इंडिया जो हम लोग का कमेटी है उसका भी ऑफिस सेक्रेटरी हूँ मैं।
तो आप लोग ने आप जीडीएनएस हॉल में मीटिंग किया है, किस बात के लिए मीटिंग किया है ये?
ये मीटिंग नहीं, ये कन्वेंशन है, कंज्यूमर्स का कन्वेंशन। यहाँ का एक दार्जिलिंग टाउन और खरसांग का कंज्यूमर्स सिलेक्टेड रिप्रेजेंटेटिव का कन्वेंशन रख दिया है आज। ये कन्वेंशन इसीलिए है कि सब आप लोग जानते हैं ये वेस्ट बंगाल गवर्नमेंट हम लोग का घर में है, इंडस्ट्री में है, दुकान पर है, यहाँ पर है, तो डिजिटल मीटर है। वो मीटर छोड़ के अभी उसको फेंक दे के स्मार्ट मीटर लगाना चाहते हैं। ये स्मार्ट मीटर का खिलाफ हम लोग लड़ते हैं। इसीलिए हम लड़ते हैं कि स्मार्ट मीटर एक तो डिवाइस है जो कंज्यूमर्स को लूट करने का, और कोई काम इसका नहीं है। ये सिर्फ कॉरपोरेट हाउस का इंटरेस्ट में किए हैं। ये कंज्यूमर का पूरा माने खतरनाक चीज़ है कंज्यूमर के लिए कि ये कंट्रोल करेगा आर्टिफिशियल इंटेलिजेंसी, और इसका टीओडी सिस्टम का होगा, इसको डायनामिक फेयर प्राइसिंग का मीटर होगा। ये मीटर के लिए कोई मीटर रीडर नहीं लाएगा, जितना मीटर रीडर है उसका नकदी चल जाएगा। ऑफिस का जो कर्मचारी है उसको भी ज़रूरत नहीं रहेगा कि मीटर बिल तो नहीं देगा। एक तो सुपर कंप्यूटर में तमाम कंज्यूमर का उसका बिल बनाना, मीटर रीडिंग लेना, उसका कनेक्शन देना, काटना, सब कुछ हो जाएगा। तो एक तरफ कर्मचारी को नौकरी चले जाएगा, मीटर रीडर का नौकरी चले जाएगा, दूसरी तरफ कंज्यूमर का किसी कोई पता नहीं पाएगा कंज्यूमर कि कितना रीडिंग हुआ है, कितना रुपया लेता है, उसका चार्ज क्या है, मीटर रेंट क्या है, अलग अलग कोई आइटम में कितना पैसा लेता है, कंज्यूमर का कोई मालूम नहीं होगा। कंज्यूमर अंधार में रहेगा और उसका इतना कितना रुपीज़ हुआ है बिल में आपका और कौ तारीख में देना होगा, यही कंपनी अरेंजमेंट करता है।
ये मोबाइल का जैसे पहले रिचार्ज करो, उसके बाद फिर बत्ती जलाओ।
ऐसे ऐसे यस यस प्रीपेड में जैसे है, मोबाइल में अभी है, पहले पैसा भरना है, इसके बाद मोबाइल चालू करता होगा, तो यही प्रीपेड स्मार्ट मीटर जितना भरना होगा। आज तक जो आइन है, इलेक्ट्रिसिटी का जो आइन है, इसमें कांटेक्ट करता है कंज्यूमर कि हम बिजली इस्तेमाल करें, उसके बाद बिल होगा, उसके बाद रुपया देगा। इसको खिलाफ में ये स्मार्ट मीटर है।
कलकत्ता में तो शायद ये बंद हो गया होगा स्मार्ट मीटर,
नहीं, बंद नहीं हुआ, कलकत्ता में अभी रुका हुआ है। इंडस्ट्रियल कंज्यूमर का एक स्मार्ट मीटर लगाने का प्रोग्राम किए थे, लेकिन कंज्यूमर का तरफ से इतना बहुत विरोध होता है, इसीलिए सबको नहीं सका। लेकिन वो लोग ट्राई करते हैं कंज्यूमर का स्मार्ट मीटर बैठने का। इंडिया में बहुत स्टेट में इसके खिलाफ में रहते हैं। अगले महीने में 28 तारीख आसाम का गुवाहाटी में ईस्टर्न रीजन कन्वेंशन होता है, होगा। उसमें आसाम का, बिहार, झारखंड, उड़ीसा, त्रिपुरा और वेस्ट बंगाल का रिप्रेजेंटेटिव कंज्यूमर वहाँ जाएगा। इसका खिलाफ में होल इंडिया में कंज्यूमर लोग, हम लोग इसको खिलाफ में एक तो मूवमेंट तैयार करने चाहते हैं।
वो स्मार्ट मीटर नहीं लगाना देना।
यस।
तो आप लोग दार्जिलिंग के जनता को क्या अपील करना चाहता है मीटर?
हम दार्जिलिङ का खर्साङ का हर स्तर का जो कंज्यूमर है, डोमेस्टिक है, कमर्शियल है, स्मॉल स्केल इंडस्ट्री है, सबको हम लोग बोलते हैं कि आप अपना घर में स्मार्ट मीटर लगाने नहीं देंगे।
हुन्छ सबैमा। अनि यो स्पेसली आज कन्भेन्सनको विषय स्पेसली के राखेको हो भन्दा चाहिँ हाम्रो ग्राहक जति पनि हुनुहुन्छ बत्तीको कन्ज्युमर एज अ कन्ज्युमर, उहाँहरूलाई चाहिँ नयाँ सिस्टम देख्नु पाउने आउने दिनमा समय आउँदैछ। अनि त्यसलाई चाहिँ भन्छ स्मार्ट मिटर रिलेटेड है। स्मार्ट मिटरमा चाहिँ दुई किसिमको प्रक्रिया छ, एउटा पोस्टपेड छ, एउटा प्रिपेड स्मार्ट मिटर छ। अब यहाँ चाहिँ कुन चाहिँ स्मार्ट मिटर लागिन्छ अहिले भरे भर्खरै भन्नु सकेको छैन, पोस्टपेड पनि हुनसक्छ या प्रिपेड पनि हुनसक्छ। तर नाउ अब आज कन्भेन्सनमा चाहिँ हामीले के रिजल्ट निकाल्नुपर्छ भन्दा चाहिँ स्मार्ट मिटर लाग्यो पछाडि चाहिँ त्यसमा हुने समस्या या राम्रो या नराम्रो त्यो विषयलाई चाहिँ आज हामी यहाँ चर्चा गर्नको लागि चाहिँ कन्भेन्सन राखिरहेको छौँ है। अनि साथसाथमा आज हामी निष्कर्ष पनि निकाल्नुपर्छ कि इम्प्लिमेन्टेसन अफ यो जति पनि इम्प्लिमेन्ट हुनु अगाडि चाहिँ हामीले यसलाई अब राम्रो तरिकाले अफिसलाई सहायता गर्ने हो नगर्ने हो, या त पहिला चाहिँ उहाँको क्रिटिसिजम जस्तै मिटर लाग्नु अगाडि नै क्रिटिसिजम गर्नु या नगर्नु त्यसको विषयमा चाहिँ आज चर्चा गरिन्छ, गर्नु जरुरी पनि छ। किनभने यसमा दुईवटा अहितको कुरा छ, मतलब एउटा चाहिँ इम्प्लोइमेन्ट पनि सायद सबै नै हटेर जान्छ भन्ने जस्तो देखेको छ, यो चाहिँ डेन्जर जोन देखेँ मैले। सेकेन्डली चाहिँ कन्ज्युमरको चाहिँ पैसा अलिकति रेन्ज बढ्छ होला भन्ने चाहिँ एउटा डाउट काटेको छौँ, किनभने अरू स्टेटमा जति पनि लाग्यो त्यहाँ झमेला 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 देखेर चाहिँ मिटरलाई नै कतिले पछार्ने काम भइरहेको छ, कहिले निकाल्ने गभर्मेन्ट रिलेटेड पनि एकदम इस्युज भइसकेको छ। त्यसले गर्दा चाहिँ आजको यो सम्मेलन कन्भेन्सनमा चाहिँ स्पेसली त्यसमा चर्चा हुन्छ। यसमा चाहिँ सबैलाई पोजिटिभली हेरिदिने अनुरोध गर्दछौँ हामीले कि यसमा चाहिँ कुनै क्रिटिसिजम होइन, यो चाहिँदैन चाहिँदैन भन्ने होइन, चाहिन्छ भन्ने होइन, यसलाई स्टडी गरेर चाहिँ यो सिस्टममा यो चाहिँ राम्रो रहेछ या नराम्रो रहेछ र राम्रोलाई अप्नाउने नराम्रोलाई चाहिँ कसरी सल्भ गरेर त्यसलाई पनि राम्रो बनाउन सक्ने यसमा चाहिँ चर्चा गरिन्छ।
जुन कन्भेन्सन आज यो मिटिङ जुन भइरहेको छ है, यसमा चाहिँ कन्भिन्स गराउनुको लागि अथवा समाज संस्था अथवा पब्लिकलाई कन्भिन्स गराउनुको लागि चाहिँ तपाईँले कहाँ कहाँबाट मान्छे बोलाउनु भएको छ, कता कताबाट आएको छ?
हामीले अहिले क्यालकाटाबाट स्पेसली प्रेसिडेन्टलाई पनि बोलाउनु भएको छ, डिस्ट्रिक्ट हेड बनाउनु भएको छ, भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, स्पेसल स्पिकरमा चाहिँ सेक्रेटरी हुनुहुन्छ हाम्रो अल बेङ्गाल कन्ज्युमर एसोसिएसनको। अनि उहाँले चाहिँ विस्तृत रूपमा आज जानकारी दिनुहुन्छ कि उहाँले जति पनि प्रोग्राम गर्नुभयो, लाइक स्टेटभरि प्रोग्राम चाहिँ भइसकेको छ नि त, उहाँले डिस्ट्रिक्ट डिस्ट्रिक्टमा रिलेटेड विथ दार्जिलिङ डिस्ट्रिक्ट छोडेर चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्टमा पनि उहाँले अरू डिस्ट्रिक्टमा कसरी काम गर्यो उहाँले वृत्तान्त रूपले जनाइदिनुहुन्छ। उहाँको भोइसलाई चाहिँ सुनेर उहाँको सिस्टमलाई बुझेर चाहिँ हामीले पुरा जानकारी पाउँछौँ र आइडिया पाए पछाडि चाहिँ फलो चाहिँ गर्नु पऱ्यो आउने दिनमा।
जुन स्मार्ट मिटर छ नि यहाँ लेखिरहेको छ, एन्टी पब्लिक स्मार्ट मिटर तपाईँले यहाँ दिनुभएको छ, say no to anti people smart meter लेख्नु भएको छ नि है।
हजुर,
यो चाहिँ स्मार्ट मिटर चाहिँ जस्तै अब हामीले फोनमा पहिल्यै पैसा हाल्छौँ, त्यसपछि फोन गर्छौँ, that means यो त्यस्तै टाइपको हो। यो
अटोमेटिकली अब स्मार्ट मिटर चाहिँ स्मार्ट मिटर भयो, त्यसको चाहिँ दुईवटा प्रक्रिया हुन्छ सिस्टम, एउटा पोस्टपेड स्मार्ट मिटरै भयो र प्रिपेड पनि स्मार्ट मिटरै हो, meter is the same thing. तर त्यसमा प्रिपेड लगाइदिन्छ कि पोस्टपेड लगाइदिन्छ यो जानकारी जरुरी छ। प्रिपेड लगाइदियो भने चाहिँ अब मान्छेको सबैकोमा पैसा हुनुपर्छ, बुझिहाल्यो, प्रिपेड पैसा छैन भने बत्ती जल्दैन भन्ने त बुझिहाल्यो नि त डाइरेक्ट पोइन्ट अफ भ्यूमा है। तर त्यो भित्रमा युनिटको दाम कति हुन्छ, त्यो पैसा हालेको कसरी चार्ज तुर्छ, धेरै धेरै स्टडी गर्नुपर्ने विषय छ नि त। अनि त्यसलाई विदाउट that study नगरी चाहिँ अब इम्प्लिमेन्ट चाहिँ जति सक्दो मलाई लाग्छ भोको राम्रो होइन नि त, किनभने झमेला बात नभएर के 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 हुनुभन्दा चाहिँ बरु झमेला हुनुभन्दा अगाडि नै रोकेर त्यसलाई सिस्टममा ल्यायो भने त डिपार्टमेन्टमा पनि सजिलो, कन्ज्युमरलाई पनि सजिलो, इम्प्लिमेन्टको पनि हेरिदिएर गरिदियो भने त तिनजनालाई सजिलो भएपछि त सिस्टम दामी भएर जाइहाल्छ नि त तपाईँको।
पब्लिक इन्ट्रेस्टमा चाहिँ यो चाहिँ हुन्छ।
त्यसको लागि स्टडी
यदि पब्लिकले इन्ट्रेस्ट चाहेन भने पनि स्मार्ट मिटर लाउँदैन, that means
यो चाहिँ it's depend on public. यस ठिकै हो। अब स्मार्ट मिटरमा होइन, मतलब पब्लिकले चाहे नचाहेमा चाहिँ हुँदैन, टेक्नोलोजी अपग्रेड हुँदाखेरि चाहिँ पब्लिकले चाहिनुपर्ने राम्रो छ र लस्ट कम्ती छ भने त अटोमेटिक अप्नाउँछ नि पब्लिकले, लस्ट छ भने त अप्नाउँदैन नि त। यहीलाई चाहिँ स्टडी गर्नु चाहिँ before installation of smart meter आजको सम्मेलन
यो स्मार्ट मिटरले अब यत्रो मिटिङ राख्यो, कलकत्तातिर मिटिङ झमेलै हुँदैछ, that means यो स्मार्ट मिटरले पब्लिकलाई फाइदा चाहिँ छैन।
छैन। त्यो चाहिँ त्यही भएर त किन फाइदा छैन, हामीले चाहिँ रियालिटी बेसमा चाहिँ पुग्नु छ दार्जिलिङ हिल्सलाई स्पेसली, not only Darjeeling, all over Bengal नै पुग्नु छ है। उहाँहरूले पुगेर चाहिँ स्मार्ट मिटर लगाएपछि किन झमेला हुन्छ, यो मेन विषय भयो नि त। या चाहिँ पैसा ज्यादा भएर हो, या चाहिँ सिस्टममा करप्टेड अब त्यो राम्रो नचलेर बत्ती गएर हो कि के हो, त्यसलाई स्टडी गरेर हाई लेभलले चाहिँ त्यो स्पेसली के फोकस गर्यो भने चाहिँ पैसा ज्यादामा छ, एकदम रिचार्ज गऱ्यो अरे सकिहाल्दैछ भन्दैछ, धेरै क्रिटिसिजम छ। अनि हामी पनि एउटा ग्राउन्ड लेभलमा बसेर चाहिँ हेरेर चाहिँ एक्सपेरिमेन्ट गरेर चाहिँ त्यसको तथ्य निकाल्न सक्छ। अन्त इन्स्टलेसन गर्नुभन्दा अगाडि बरु डिपार्टमेन्टले र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हायर अथोरिटीहरूले, विद्युत विभागले यसलाई खुलासा गरिदियो भने त जनताले बुझ्न सजिलो परिहाल्यो कि यस
यदि हामी यो पब्लिक स्मार्ट मिटर लाउँदैनौँ भने चाहिँ पब्लिकले के गर्नुपर्ने हो?
त्यसको प्रक्रियामा चाहिँ आज हाम्रो हायर अथोरिटीले बोलिदिनुहुन्छ कि पब्लिक साइडबाट पनि उहाँले कन्ज्युमर साइडको पनि एउटा प्रक्रिया लिएर आउनुभएको छ र आज कन्भेन्सनमा डिटेल बनाइदिएर चाहिँ तपाईँहरूले सबैले बुझिहाल्नुहुन्छ त्यसमा चाहिँ।
Thank you भाइ।
Welcome.
यो स्मार्ट मिटर चाहिँ के भाउचर सिस्टम हो?
स्मार्ट मिटर चाहिँ भने नि तपाईँको दुई किसिमको हुन्छ, एउटा प्रिपेड स्मार्ट मिटर, एउटा पोस्टपेड होइन। स्मार्ट मिटर त स्मार्ट मिटर रहन्छ। पहिला प्रिपेड गरे पछाडि प्रिपेडमा त तपाईँले अलिकति मौका पायो, किनभने तिर्ने डेट पाइन्छ, के के पाइन्छ है, त्यसको सब्सिडिजहरू के के छ हेर्ने मौका कुछ पाउन सक्छ। प्रिपेड डाइरेक्ट गऱ्यो भने चाहिँ लिङ्क विथ डिपार्टमेन्ट एन्टर, अब अनलाइन सिस्टम भइहाल्यो नि त प्रिपेड भएपछि नि, त्यति बेला चाहिँ अलिक प्रब्लम हुन्छ जस्तो लाग्यो नि त जनतालाई, पैसै छैन भने।
भने समाज संस्थाले हामी यो स्मार्ट मिटर लाउँदैन, हामी मास पिटिसन गर्छौँ समाजको थ्रुबाट भने पनि त्यो पनि एउटा it's okay.
त्यो पनि प्रक्रिया मैले देखेँ र हुँदो रहेछ तपाईँको। तर मलाई अब अस्ति हालैमा मलाई धेरै डिपार्टमेन्टमा गयो, लेबर अफिसमा पनि बोलाउनु भएको थियो र त्यति बेला चाहिँ मलाई भन्नुभयो कि अब यो त गभर्मेन्टको इम्प्लिमेन्टेसन हो, एउटा विद्युतलाई चेन्ज गर्ने मतलब टेक्नोलोजीलाई चेन्ज गर्ने यो त गभर्मेन्ट अफ इन्डियाको अब प्रपोजल हो है, अब स्किम हो, अनि त्यसलाई त समर्थन गर्नु पनि जरुरी छ भन्ने यस्तो भन्नुहुँदै थियो। ठिकै हो, समर्थन गर्नु राम्रो हो है, किनभने राम्रो हुँदैछ भने। तर अब यहाँ त मैले राम्रो देखेन, इम्प्लोइमेन्ट पनि उठ्छ भन्दैछ भनेको त कसैको घर चुला नजल्नु, मान्छे फ्रस्ट्रेसनमा कुद्नु, डिप्रेसनमा जानु भनेको त कहाँ राम्रो हो। गभर्मेन्टको सिस्टममा पनि मान्छेलाई हानि हुने हुँदैछ भने चाहिँ हामीले अलिकति अपोज चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने कन्ज्युमरलाई खालि होइन, यहाँ इम्प्लोइलाई पनि हानि हुँदैछ।
तपाईँले यहाँ से नो स्मार्ट मिटर भनेर भन्नुभएको छ नि है, यो जुन तपाईँ यो माथि बोल्दैछ नि, तपाईँले यो माथि राम्रो रिसर्च गर्नुभएको छ?
हजुर। यस, अब अटोमेटिकली अब किनभने मिटर जहिले पनि टेस्टेड हुन्छ है, वेल टेस्टेड हुन्छ। इभन हामीले पनि चाल पाएको छैन कि त्यो मिटरमा चाहिँ रिडिङको फ्रेक्सन जो हुन्छ राम्रो उठ्दैछ भनेर त्यो क्लियरिटी भ्यूमै आएको छैन नि त। त्यो दिने त हाम्रो ड्युटी नभएर त डिपार्टमेन्टको हायर अथोरिटी या त जसले स्किम ल्यायो उहाँहरूले दिनुपर्ने हो नि त। ट्रायल बेसिसमा पनि यो एकदम पर्फेक्ट भएको छ, किनभने क्लियर कटमा बुझाइदिनु त जरुरी हो। क्लियर कटमा बुझेपछि त मान्छे बुझिहाल्छ तपाईँको, त्यहाँदेखि त मजा पनि आउँछ हामीलाई पनि अघि बढ्नु।
हुन्छ, thank you भाइ।
हवस्, धन्यवाद।
तपाईँको नाम?
मेरो अनिल गुरुङ, म चाहिँ अगरतलाको चाहिँ कन्भेनर भएँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।